असार 15 धान दिवस यो कृषि पर्व हो। यो पर्व आजको होइन, हाम्रो जीवन पद्धति, अर्थशास्त्र र संस्कृतिसँगै हुर्किएको हो। प्रकृति र संस्कृतिलाई जोड्ने सेतु हो। असार 15 को महत्त्वको परापूर्वकालदेखि छ। 15 असारमा दही चिउरा खानुको अर्थ सांस्कृतिक तथा धार्मिक पनि उत्तिकै छ। असार 15 हाम्रो संस्कृति हो, जीवन पद्धति हो। यसलाई सरकारले औपचारिक रूपले 2061 सालदेखि मनाउन थालेको हो। हाम्रो जीवन पद्धति र आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षसँग जोडिएको छ धान। यही यसको महत्त्वका कारण यस वर्ष सरकारले धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता मूल नारा ल्याएको छ। 82औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082 मनाएर प्रमुख खाद्यान्न बाली धानको महत्त्वलाई थप उजागर गरेको हो। तर प्रमुख बाली धान भए पनि हामीले आयात नगरी चुलो जल्ने अवस्था छैन। यही चालु आर्थिक वर्षमा मात्रै करिब 39 अर्ब बढीको धान चामल आयात भएको छ। हामीलाई वार्षिक 70 लाख मेट्रिक टन धानको आवश्यक पर्दछ। चालु आर्थिक वर्ष 2082-83 मा बर्खे र चैते दुवै गरी कुल 14,20,006 मेट्रिक टन उत्पादन भएको छ। तर हाम्रो माग अनुसार अझै 10 लाख मेट्रिक टन धान आयात गर्नुपर्ने देखिन्छ। धान उत्पादनको हिसाबले नेपालको हावापानी अनुकूल छ। कुल क्षेत्रफलको 27% अर्थात् 41,21,000 हेक्टर मध्ये 30,91,000 हेक्टर जमिनमा खेती हुन्छ। तर 10,30,000 हेक्टर खेती योग्य जमिन बाँझै छ। यस वर्षको औसत उत्पादकत्व 4.19 मेट्रिक टन प्रति हेक्टर रहेको छ। गएको आर्थिक वर्षको तुलनामा यस वर्ष 1.28% कम क्षेत्रफलमा धान रोपाई भए पनि कुल उत्पादनमा गएको वर्षभन्दा 4.04% बढी भएको हो। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा पनि मुलुकलाई आगामी 2 वर्षमा धानमा आत्मनिर्भर बनाउने भनेको छ। आगामी वर्षहरूमा धानको उत्पादन र उत्पादकत्व वृद्धिको लागि मन्त्रालयले प्राथमिकताका साथ विशेष गरी चैते धानमा क्षेत्रफल विस्तार र बर्खे धानमा उत्पादकत्व वृद्धिका कार्यक्रमहरू तिनै तहका सरकार मार्फत सञ्चालन गरिने भनिएको छ। यद्यपि सरकारले यिनै कुरा हरेक वर्ष दोहोर्याएर मात्रै हुँदैन, वास्तविक किसानको पहिचान कृषकमा उनीहरूको आत्मसम्मानको ग्यारेन्टी गर्न सक्नुपर्छ। अनुदानदेखि मल बिउ जस्ता समस्या सधैँ झेल्ने नियतिबाट मुक्त गराउनुपर्छ। हालैको 4.01% उत्पादकत्व पर्याप्त छैन। यसलाई वृद्धि गर्न मल सिँचाइको उचित प्रबन्ध गर्न सकेमा धानमा हामी आत्मनिर्भर बन्न सक्छौँ। अन्यथा हरेक वर्ष धान चामल आयात गरी दही चिउरा खाँदै धान दिवस मनाउनु बाहेक अन्य उपलब्धि केही हुने देखिन्न।